50% हाम्रो एमालेका नेताहरूले गरेका कुकर्म भनौँ या कुशासनका कारणले पनि जनतामा होइन माओवादी नै ठिक रहेछ भन्ने हुन गयो। मैले गणतन्त्र कसले ल्यायो, कसरी आयो भनेर त्यति बेला हामीले गणतन्त्रको घोषणा जब सरकार कदम कदम अगाडि बढ्न थाल्यो सुशासन, न्याय र समृद्धिका पक्षमा, त्यो वर्गलाई असह्य हुनु न थियो, भयो। असह्य भएकै हुनाले तिनीहरूले रातारात अनेक षड्यन्त्र प्रपञ्च गरे र हामीलाई सरकारबाट बाहिर आउनुपर्ने परिस्थिति उनीहरूले बनाए। हामीले गर्न खोजेको काम जनताले बुझ्यो, देशभित्र बाहिर भएका पहल कदमी जनताले हेर्यो र जनतालाई लाग्यो अरू सबैले जालझेल र फट्याइ गर्दा छन्, माओवादीले जे भन्यो त्यही गर्न खोज्दो रहेछ भन्ने जनतालाई पर्यो। 50% हामीप्रति जनताको आस्था त्यसकारण आयो। षड्यन्त्र ठुलै थियो। म अहिले सबै कथा भन्न सम्भव देख्दिनँ, सायद आवश्यक पनि छैन, तपाईँहरूले इसारामा नै बुझ्नुहोला। एकचोटि फेरि माओवादीलाई विभाजन गर्ने र प्रचण्डलाई पुरैका पुरै ह्युमिलिएट गरेर भाग्नुपर्ने बनाउने। कतिपयले मलाई सुझाव दिए अब सन्यास लिए हुन्छ, बैरागी जस्तो मेरा दिन सिद्धिए भनेर भने हुन्छ भन्ने सुझाव दिनेहरू पनि फेला परे। तर कमरेडहरू, मैले तिनीहरूले भने हुनाले यसो गरिराखेको होइन। मैले त 18 महिना अगाडिदेखि नै माओवादीको अगाडि एउटा नयाँ सङ्कल्प, नयाँ अठोट लिएर समाजवादको आधार निर्माण गर्ने सङ्कल्प लिएर हिँडेको थिएँ र पार्टीलाई त्यतातिर डोर्याउने कोसिस गरेको थिएँ। लोकतान्त्रिक पनि छैन, नैतिक पनि छैन, अनैतिक छ। त्यसको केन्द्रबिन्दुमा भ्रष्टाचारीहरूको रक्षा गर्ने र यो अभियानलाई तुवाउने षड्यन्त्र र संविधानका सकारात्मक पक्षहरू अनुसार कानुन बन्न नदिने डिजाइन त्यसभित्र थियो, छ। यही सन्दर्भमा मैले अघि भने जस्तै एउटा नयाँ सङ्कल्प, एउटा नयाँ अठोट, फेरि आन्दोलनलाई रिभाइभ गर्ने लिएर नै मैले 18 महिनाको सरकारको नेतृत्व गरेको थिएँ र सरकार छोड्दै गर्दा मैले प्रतिनिधि सभामा बडो स्पष्ट शब्दमा दृढताको साथ त्यही आवेगसहित, जुन आवेग हामीले हिजो जनक्रान्ति सुरु गर्दा, जनयुद्धको तयारी गर्दा हामीले जनताको अगाडि र कार्यकर्ताको अगाडि प्रस्तुत गर्ने गर्थ्यौँ, त्यही आवेग र आत्मविश्वास सहित मैले प्रतिक्रियावादीहरूलाई चुनौती दिएँ प्रतिनिधि सभाको रोस्टमबाट। कर्मचारी साथीहरू, तपाईँहरू यसलाई गहिरो गरी विचार गर्नुभएकै होला। आजको यो स्थापना दिवसमा तपाईँहरूले अध्यक्ष आउनै पर्छ भन्ने मनोविज्ञानभित्र मैले यही भावना तपाईँहरूको देखेँ, जसलाई मैले अघि नै धन्यवाद भनिसकेँ तपाईँहरूलाई। र मैले त्यही आवेगको साथ, त्यही आत्मविश्वासको साथ चाहिँ त्यहाँबाट वक्तव्य मात्रै होइन, पछि प्रतिपक्षी दलको प्रमुख नेताको हैसियतले खबरदारी वक्तव्य पनि तपाईँहरूले सुन्नुभएको छ। त्यही आत्मविश्वासको साथ, त्यही आवेगको साथ अघिल्लो वक्तव्यमा मैले भनेको थिएँ प्रतिक्रियावादीहरूलाई बिचौलिया र दलालहरू, अहिले जो सरकारमा भएका राजनीतिक दलका नेता छन् तिनको हातमा राजनीति छैन, उनीहरूको राजनीति बिचौलिया र दलालहरूको हातमा छ भन्ने कुरा प्रष्टै देखिएको। उनीहरू त खालि मुखौटा मात्रै हुन्। बिचौलियाहरूले घुमाएर, बिचौलियाहरूले आफ्नो घरमा रातका अँध्यारामा लगेर नेताहरूलाई उठबस गराएर हामीले भनेको माने तिमीहरूलाई यहाँ राख्छौ नत्र राख्दैनौ भनेर गरिएका मुखौटाहरूभन्दा बाहेक केही पनि देखिएन नेताहरू जो अहिले सरकारमा छन्। भने हामी सरकार छोड्दै गर्दा जनताप्रति र राष्ट्रप्रतिको अगाध निष्ठा, विश्वास सहित आफूले गरेका विगतका केही कमीहरूको पनि आत्मसमीक्षा गर्दै अब उनीहरूले त प्रतिक्रियावादीहरूले, दलाल र बिचौलियाहरूले आफ्नो तागत देखाए, संख्याको तागत। अब हामीले जनताको तागत फेरि एकचोटि देखाउनु पर्ने भयो।
भन्दै म फेरि एकचोटि जनताको बीचमा गएर जनताको तागतलाई केन्द्रित र एकीकृत गरेर प्रतिक्रियावादका विरुद्ध एउटा नयाँ अभियान चलाउँछु भनेर मैले भनेको थिएँ। तपाईहरुले पक्कै त्यो अभिव्यक्तिलाई राम्रोसँग हेर्नु भएकै होला। त्यही अनुसार हामी सबै प्रदेशमा गयौँ, साथीहरूका राय परामर्शहरू पनि सुन्यौँ। किनभने एक थरी मान्छेहरूले अब माओवादी आन्दोलन सिद्धियो भनेर तपाईहरुले हेर्नुभयो होला पत्र पत्रिकामा बडो चाहिँ ह्युमिलिएटिङ, हामीलाई अपमान गर्ने गरी माओवादी आन्दोलन जसले त्यत्रो त्याग र बलिदानको बीचबाट युगान्तकारी परिवर्तनको नेतृत्व गर्यो त्यसको अवसान भयो, अब सिद्धियो, अब माओवादी फेरि कहिल्यै उठ्न सक्दैन, प्रचण्ड सिद्धियो, प्रचण्डको अवसान भयो, अब फेरि कहिले उसले नेताको हैसियत प्राप्त गर्न सक्दैन भन्ने थुप्रै लेखहरू ठुला ठुला मिडिया भन्नेहरूमा सायद तपाईहरुले पनि हेर्नु भएकै थियो होला। जति बेला म प्रधानमन्त्रीबाट हटेर आउँदै गर्दा एउटा नेरेटिभ, एउटा भाष्य बनाउन खोजियो, माओवादी सिद्धियो, अब माओवादीको नेतृत्व सिद्धियो अब भनेर माओवादीलाई फेरि एकचोटि विभाजन गर्न सकिन्छ कि भनेर धुलो पिठो पार्ने माओवादीलाई भनेर षड्यन्त्र ठुलै थियो। म अहिले सबै कथा भन्न सम्भव देख्दिनँ, सायद आवश्यक पनि छैन, तपाईहरुले इसारामा नै बुझ्नुहोला। एकचोटि फेरि माओवादीलाई विभाजन गर्ने र प्रचण्डलाई पुरैका पुरै ह्युमिलिएट गरेर भाग्नु पर्ने बनाउने। कतिपयले मलाई सुझाव दिए अब सन्यास लिए हुन्छ, बैरागी जस्तो मेरा दिन सिद्धिए भनेर भने हुन्छ भन्ने सुझाव दिनेहरू पनि फेला परे। तर कमरेडहरू, मैले तिनीहरूले भने हुनाले यसो गरिराखेको होइन। मैले त 18 महिना अगाडिदेखि नै माओवादीको अगाडि एउटा नयाँ सङ्कल्प, नयाँ अठोट लिएर समाजवादको आधार निर्माण गर्ने सङ्कल्प लिएर हिँडेको थिएँ र पार्टीलाई त्यतातिर डोर्याउने कोसिस गरेको थिएँ। सरकारबाट छोड्दै गर्दा प्रतिक्रियावादलाई चुनौती दिएर तिमीहरूले भ्रष्टाचारलाई बचाउनको लागि गरेका छौ, म त्यसका विरुद्ध लडाईँ जनतालाई लिएर लड्छु भनेको थिएँ। त्यो आत्मविश्वासको साथ नै हामी सबै प्रदेशमा गयौँ, हामीले जनतालाई अपिल गर्यौँ र अहिले यहाँसम्म आइपुग्दा पार्टीमा एकाध व्यक्तिका एकाध कुरा त होलान्, तर अभूतपूर्व एकता पैदा भएको देख्छु म परामर्श बैठकबाट। अनि जनतामा पनि हिजो हामीले गर्न प्रयास गरेका राम्रा कामहरू र अहिलेको एमाले नेतृत्वको सरकारले गरेका नराम्रा कामहरू दुईटा मिलाउँदा जनताको आशा हामीतिर, भरोसा हामीतिर बढेको छ। माओवादी नै बरु इमान्दार रहेछ, देश र जनताको हितमा प्रयास गर्ने त माओवादी नै रहेछ भन्नेतिर जनता फर्किएको छ भन्ने कुरा मैले यो उपचुनाव अगाडि नै भनेको थिएँ। सायद तपाईहरुले पनि कहीँ कहीँ सुन्नुभयो होला। मैले मोरङमा गएर केही सभामा जनतालाई अपिल गर्दा या सुनसरीमा गएर त्यहाँको जनता र कार्यकर्ताहरूको उत्साह हेर्दा या झापामा चाहिँ धेरै वरिष्ठ नेताहरू चाहिँ हाम्रो पार्टीमा प्रवेश गर्ने लहर देख्दा मैले भनेको थिएँ, 64 को झल्को देखियो है अहिले। फेरि एकचोटि माओवादीप्रति जनताको र कार्यकर्ताहरूको आस्था भरोसा बढेको छ। मैले यहाँ हरिबोलजी हुनुहुन्छ, मैले भनेको थिएँ 64 फर्किन खोजे जस्तो झल्को आयो, झल्को मात्रै हो, फेरि त्यो आइहाल्यो भने होइन। मैले त्यो कुरा सबैतिर पनि, सबै प्रदेशका हाम्रा पार्टीका लिडरहरूलाई पनि भने, एउटा अवसर हामीलाई प्राप्त छ। अब त्यो हामीले गरेको राम्रो काम र राम्रो प्रयासको परिणाम छ। 50% हामीले गर्न खोजेको काम जनताले बुझ्यो, देशभित्र बाहिर भएका पहल कदमी जनताले हेर्यो र जनतालाई लाग्यो अरू सबैले जालझेल र फट्याइ गर्दा छन्, माओवादीले जे भन्यो त्यही गर्न खोज्दो रहेछ भन्ने जनतालाई पर्यो। 50% हामीप्रति जनताको आस्था त्यसकारण आयो।